अजय एडवर्ड्सले लेबोंङ्ग भेल्ली समष्टिमा आउँदो राजनैतिक गतिविधिलाई बढ़ाउन नयाँ रणनीतिहरु तयार गर्न सांगठनिक सभा सम्पन्न गरिने। अजय एडवर्ड्सद्वारा लेबोंङ्ग भेल्ली समष्टि अन्तर्गत हर्सिड़़मा हिजो १५नोभेम्बरको दिन भूतपूर्व अध्यक्ष राजू सुब्बाको बासगृहमा आउँदो दिनको रणनीति तयार गर्न साथै राजनैतिक गतिविधिलाई बढ़ाउन हेतु सांगठनिक सभा आयोजित गरियो, जसमा पुराना सदस्यहरु लगायत धेरै नयाँ अनुहारहरु पनि सामेल रहेका थिए। उक्त सभाको मुख्य उद्देश्य आउँदो राजनैतिक गतिविधिलाई फस्टाएर लाने अनि नयाँ तरिकाले नयाँ कुशल व्यक्तिहरुलाई जन्माएर समस्त लेबोंङ्ग भेल्ली वा भेकमा नयाँ आयाम भर्ने साथै उक्त सभामा एडवर्ड्सले अझ भोलिको दिनमा एडवर्ड्सको टोलीलाई दह्रिलो बनाउन जुड़िन आउन चाहनेहरुलाई एडवर्ड्सको घर-परिवारमा खुल्ला स्वागत छ भन्ने कुरा राखेका छन्।
अब यो मेरो ल, thank you, ल thank you मेरो बहिनी। Come come sit down. ल, आज राजुको घरमा नि विमल आइज नि।
अब कुनै अब सबैले अब उहाँको कुरा गर्नुहुन्छ है, तर उहाँलाई कतिले अहिले देख्नु भएको छैन, चिन्नु भएको छैन। उहाँ चाहिँ यस्तो हिरा हो जो चाहिँ कोइलामा खोज्दा पनि पाइँदैन है। र प्लास्टिकको फुल र रियल फुलमा जसमा चाहिँ सुगन्धित हुन्छ र रस हुन्छ त्यसमै भमरा पनि आउँछ। अब सबैले चिनिसके प्लास्टिकको फुलमा चाहिँ भुलिएर हुँदैन रहेछ भनेर। र हाम्रो आशा, हाम्रो विश्वास तपाईँमै छ र हामी जति सक्दो हाम्रो क्षमता छ, जबसम्म हाम्रो यो ढुकढुकी छ, हामी चाहिँ तपाईँकै साथमा छौँ र तपाईँकै एउटा सहयोगी भनेर गएर काम गर्नेछौँ। र प्रत्येक मेरो यही प्रतिदिन म यही प्रार्थना गर्छु। त्यही भएर अब सरकै उयो गरेर मैले है धेरैजनाले आफ्नै तर्फबाट अब सुनाउनु त हुँदैन यस्तो कुरो, तर रासन पानीहरू पनि मैले आफ्नै उयोबाट गरिदिएँ है। अब किनभने मैले पनि धेरैवटा दुःखहरू फेस गरेको छु जीवनमा है। अनि त्यस्तै उयोहरू चाहिँ नहोस् भनेर अन्त मेरो चाहिँ यही उयो छ। अब अहिले जे छ ईश्वरले दिएको सबै ठिकै छ, तर यति मैले एउटा आफ्नो एउटा अनमोल कुरो गुमाएँ आमा है। यति तर आउँदो उयोहरूले चाहिँ यस्तो हामीले जस्तो परदेशमा गएर कमाउनु नपरोस् त्यो भन्ने चाहिँ मेरो चाहिँ एउटा सपना चाहिँ त्यही छ। मेरो कुनै लालच छैन, कुनै त्यो भनेर म आएको पनि छुइनँ।